त्यो त नि दादागिरी देखाउने र यस्ता मेयर त कति आए कति गए, यस्ता सरकार कति आए कति गए, कसले गर्न सक्छ भन्ने किसिमको भयो नि।
ए नटेरेको हो त्यो।
अटेरा पनि गर्दै आएको थियो आजसम्म, तर अहिले त 4-5वटा घरमा त तपाईँ 2 दिनदेखि नै यो बवाल भइसक्यो। कति छ कति यस्तो मिलेरै गरौँ, साथै दिनु पर्यो, व्यापारी उद्योगीहरूले साथ दिनु पर्यो सरकारलाई। तपाईँलाई सरकारले सूचना चाहिँ 35 दिनमा भत्काउँछ भन्ने, भत्काउन पनि सक्छ, जरिवाना लाउन सक्छ, उसको अधिकारको कुरा भयो। त नक्सा अनुरूप छैन भने त भत्काइदिन्छ त। कहाँ त्यो पुलिसले एसपी डिएसपी डिआइजीले भनेको मान्छ, त्यहाँ मालेन भएर त्यो सक्ने भए डिआइजीले गरिहाल्थ्यो नि। गर्नै पर्छ, गर्ने कुनै अचम्मको ठुलो काम गरेको छैन। हिजोसम्म संरक्षण गरेर बिगार्ने भएर तपाईँहरूले नगरेको भएर एउटाले गर्न थालेको हुनाले ठुलो लागेको केही पनि होइन, यो गर्नै पर्ने हो। आतङ्क त हुन्छ त, गलत काम गर्नेहरूको लागि त आतङ्कै मचाइदिने पनि हो नि। जो गलत गर्छ, जो बदमासी गर्छ त्यसलाई आतङ्कित पार्ने हो कि होइन? उसले त सबैलाई जहिले पनि आतङ्कित पारेर हिँडेको छ। जसले तपाईँको बारेमा मैले लेखिरहेको छु भने तपाईँ सच्ची हो कि होइन भन्ने नहोस् भन्छु कि, गलत होस्, मैले हालेको सूचना गलत होस्, म प्रार्थना गर्छु कि, मलाई पठाएको साथीहरूले पठाएको म प्रार्थना गर्छु त्यो गलत भइदियो है।
अच्छा, अचम्म भयो नि त।
अब तपाईँ बताइदिउँ, 80-90% सरकारी भवनको नक्सा पास हुँदैन, हुँदैन।
नक्सा पासै हुँदैन?
आफै बनाउँछ आफ्नो जग्गा, नगरपालिकालाई राजस्व दिनु परेन, राजस्व नदिए पनि नगरपालिका मतलब पनि छैन कि। अब तपाईँ पास गर्न लैजानु, दुनियाँ झमेला पासै हुँदैन। भनौँ न, अहिलेको सरकारमा मन्त्री छ जस्तो लाग्छ, कोही छैन। अस्ति प्रेमवाले गएपछि त सकियो। यो सबैले साथ दिनुपर्छ। यो साथ दिनु किन पर्छ भने यही दुईजनाले 5वटा घर मात्रै भत्केको छ होइन, यो त 200-300 घर छ यस्ता
सबैले साथ। वाइसिएल उत्रेला, नेवी सङ्घ उत्रेला, तरुण दल उत्रेला, होइन, युवा सङ्घ उत्रेला।
हो त। हो, अब के भत्ताभुङ्ग पार्छु देशमा, देश चलाउँदिनँ, अराजकता सिर्जना गर्छु भनेर राजनीति गरेको हो कि अब तपाईँ देश बनाउँछु सुचाउँछु भनेर क्वेसन त अब चुनावमा आउँछ नि त, फेरि उठोस् न त्यसरी, त्यसै गरी बाहिर आउनु भने हामीले बल्ल पो मजा आउँछ, बल्ल पो खेल सुरु हुन्छ। खेलै सुरु भएको छैन अहिले, वान वे, गोलकिपरै छैन, गोल हारेको चाहिँ हालेछ बालेनले।
One way. दर्शकवृन्द नमस्कार। PNP खबर .com यो श्रृङ्खलामा हामीसँग पूर्व सचिव भीम उपाध्यायजी हाम्रो साथ हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, ठिक छ,
आराम हुनुहुन्छ सर? भ्याइ नभ्याइ छ है यहाँलाई?
ठिकै छ, यस्तै हो।
चिरीबाबुले खुलेआम झुट बोलेका हुन्?
मलाई लाग्छ 2-3 4वटा त मैले पोस्ट गरिसकेँ, झुट होइन कि उहाँलाई थाहा नहुन सक्छ, किनभने जसलाई पठाइयो अराइयो ठिक छ भनेर रिपोर्ट दियो भने त रिपोर्ट हुन्छ, उहाँ गएर अब हामीले लेखेपछि हेर्नु होला नि, ठिक छ भने ठिक छ, राम्रै छ, तर सूचना आइसक्यो कि त्यहाँ मिलेको छैन।
थाहा नहुन सक्छ।
र यहाँ चाहिँ नि यो पार्किङ एरियाहरूमा यसरी सूचना जारी गरेको जस्तो मलाई लागेन। ललितपुर धेरै ठुलो समस्या छैन, तर जे छ, जे जस्तो छ त्यो चाहिँ नि अब काठमाडौँले गर्छ भने ललितपुरले किन नगर्ने, भक्तपुरले किन नगर्ने, अरू नगरपालिकाले किन नगर्ने प्रश्न चाहिँ अहिले आफै होइन एक किसिमको लाने हुनाले यहाँ ललितपुरमा पनि छ पक्कै।
जे होस् तपाईँले खोज्नमा मद्दत गरिदिइरहनु भएको छ।
म त जनताको कर्तव्य हुन्छ नि, नागरिकको कर्तव्य, नागरिकको कर्तव्य सूचना, राम्रो सूचना दिने।
चिरीबाबुलाई थाहा नभएको।
अब सरकारको कर्तव्य अथवा यो तपाईँ प्रोफेसनल पत्रकारको कर्तव्य के हो भने त्यसलाई भेरिफाई गर्ने ठाउँमा जाने सम्बन्धित। अब हामी सोसल मिडिया नागरिकले सबै ठाउँमा खोजखाज गरेर भेरिफाई गर्दैनौँ, सङ्केत दिन्छौँ, आगो पुत्ताएको छ भने यहाँ आगो लागेको हुनसक्छ है भन्छौँ, आगो नलागेको हुनसक्छ, कसैले पात पत्नी गर्छ लगाएर अगाडि कन्ट्रोल गरेको हुनसक्छ, तर चाहिँ नि त्यस्तो चाहिँ नि मका सूचना आइरहेको छ। मैले हिजो पनि 50-60वटा त गरिसकेँ, काठमाडौँ ललितपुर पनि 3-4वटा देखिसकेको छु।
अवैध संरचनाहरू त ललितपुरमा पनि टन्नै छन्,
छ, उही हो, उही देशभरि त्यस्तै हो, देशभरि।
देशभरि त्यस्तै हो।
काठमाडौँमा त अब धेरै पपुलेसन भयो, 2-3 लाख त घर छ होइन, त्यहाँ बढी हुने भयो अरूको तुलनामा, तर जहाँ पनि त्यस्तै
जस्तो रामकुमारी झाँक्रीले पनि एउटा स्ट्याटस लेख्नुभयो होइन, गो हेड बालेन, मैले चाहिँ राजनीतिक दबावको कारणले गर्दाखेरि गर्न सकिनँ भन्नुभयो होइन। साँच्चीकै स्वतन्त्र उम्मेदवार नभइदिएको भए अथवा स्वतन्त्रको हिसाबले नजितेको भए बालेनले पनि यो काम गर्न सक्दैन थिए?
मुस्किल पर्छ, किनभने त्यो डिसिप्लिनमा बस्नुपर्छ। र तपाईँ यो कुरा भयो, यो चाहिँ गलत जुन जुन काम छ नि, त्यो अपराधीले गरे होइन, साँठगाँठले गरेको हुन्छ है। पुरै मैले अघि पनि स्टेटस लेखेको छु, नेता, कर्मचारी, एनजिओ, व्यापारी र डनहरू मिलेरै बदमासी गरेको हुन्छ, मिले पुरा साँठगाँठ बलियो हुन्छ यिनीहरू। त्यस कारण के भने यो दल नेता त्यहाँ छ भने त त्यसले पुरा पावरमा एक्सर्साइज गर्ने भयो, व्यापारीले पैसा एक्सर्साइज गर्ने भयो, अझ एनजिओहरू यिनीहरूले चाहिँ नि दिमाग भुट्ने भयो मान्छेको
मिलेर समस्या पर्ने भयो नि त दलहरूलाई तपाईँहरूले गर्दा त। अब तपाईँहरूले दलका निकटका सबै व्यक्तिको भवनहरू चाहिँ हालिदिनु भएको छ सामाजिक सञ्जालमा, सबैमा दोजर लाग्ने हो भने त दलहरूलाई त चुनाव खर्च नआउने भयो त,
होइन।
होइन?
उहाँहरूले पनि देशलाई त बिग्रेको मात्र उहाँले जिम्मा लिनु पऱ्यो नि त, देशलाई अझै पनि बनाउनु हुन्न। तपाईँ आज त यो स्थिति छ, 5 वर्ष 10 वर्षपछि कल्पना गर्नुहोस् त देश नरक हुँदैन, यहाँ बस्नु लायक छ, तपाईँ केही पनि गर्न सक्नु। तपाईँ अहिलेबाट सुरु गर्नुभयो भने कमसेकम ल है अब गलत काम चाहिँ नगरौँ, ठिकै छ, हिजोसम्म गरेको कामलाई गलत कामलाई नियमित गरौँ, तर अब अतिक्रमण छ भने हटाउँ।
अब कसैले नक्सा पास गरेन होला, नक्सा पास गरेर एक दुईवटा कोठा थप्यो, त्यसको फेरि ठुलो समस्या होइन। त्यो चाहिँ जरिमाना लिउँ, कर लिउँ, नियमित गरिदिउँ, मापदण्ड नमिचेको मिचेको नहोस्। तर व्यापारिक संस्थाहरूले त तपाईँको चाहिँ जुन प्रयोजनलाई बनाएको हो, जस्तो बेसमेन्ट पार्किङको लागि त उनीहरूलाई नगरपालिकाले छुट दिएको हुन्छ, कर छुट दिएको हुन्छ, राजस्व छुट दिएको, त्यसमा राजस्व लिँदैन नि। तपाईँ यो सबै राजस्व छुट लिने यो गर्ने अनि गएर तपाईँले पसल राखेर कमाउन थाल्ने भने त फेरि त्यसले समस्या तपाईँले कमाउनु भयो केही आपत्ति छैन, कर तिर्नु भयो होला। तर यहाँ त गाडी पार्किङ गर्ने ठाउँ छैन, जति सबै पसल राखिदियो भने गाडी जति सडकमा छ
जस्तो तपाईँको हकमा कुरा गर्ने हो भने बालेनलाई तपाईँले चुनावदेखि नै समर्थन गर्दै आउनु भएको, तर मकै प्रकरण पछाडि तपाईँले बालेनको थोरै आलोचना गर्नुभयो, गरिबको पेटमा लात हान्न पाइँदैन भन्ने तपाईँको एक किसिमको बुझाइ थियो होइन, र त्यही हिसाबले पनि तपाईँले आलोचना गर्नुभयो। अहिले पनि जस्तो घरबेटीले त्यो सटर त भाडामा दियो, अवैध संरचना बनायो, तर त्यहाँ बस्ने मानिसहरूको त के गल्ती? उनीहरूले लोन लिएका छन्, भोको पेट पाल्नको लागि काम गरेका छन्, उनीहरूको चाहिँ हरिबिजोग बनाइयो भन्दैछन् कि गरिबलाई मारेर समृद्धि आउँदैन भन्दैछन्।
भइरहेको छ। यो एउटा त मानवीय पक्ष हो। तर अब अवैध अनियमित तरिकाले काम गर्न त रोक्ने पहिलो कर्तव्य हो नि त सरकारको, होइन? अब गरिबलाई हेर्ने, राहत दिने सम्बन्धमा कसले शोषण गर्यो, कसले चाहिँ नि गलत काम गरायो, त्यसको बारेमा पनि छानबिन गराएर क्षतिपूर्ति चाहिँ नि जसले चाहिँ नि शोषण गरेको छ, जसले चाहिँ नि अवैध तरिकाले गरेको छ, त्यसैबाट भराउनु पर्छ भन्ने पनि हामी माग गरिरहेछौँ नि त। त्यो अर्को काम त बाँकी नै भयो। तर एउटा कुरा के भयो भने अटेर गरेर 30-35 दिनको सूचना दियो, बकाइदा कानुनमा भएको सूचना, त्यहाँ गएर यस्तो छ ल मलाई एक महिना अझ समय दिनुहोस्, हामी यस्तो कागज मिलाउँछौँ भन्न चाहिँ कोही नगएको कारणले त्यो चाहिँ दादागिरी देखाउने र यस्ता मेयर त कति आए कति गए, यस्ता सरकार कति आए कति गए, कसले गर्न सक्छ भन्ने किसिमको भयो नि।
ए नटेरेको हो त्यो।
अटेरा पनि गर्दै आएको थियो आजसम्म, अहिले पनि त्यस्तै होला भन्ने ठानेको, जुन चाहिँ अलिकति अहिले त तपाईँ सयकौँ घर छ त्यस्ता, तर अहिले त 4-5वटा घरमा त तपाईँ 2 दिनदेखि नै यो बवाल भइसक्यो, कति छ कति यस्तो थाहा नसक्नु
कतिले त आफै सामानहरू सार्न थालिसक्यो।
परिहाल्छ, गरिरहेछन्। जस्तो अब मलाई समय दिनुहोस् भनेर महानगरको सूचना अनुसार युएफओले महानगरको सूचना अनुसार हामीले पार्किङ मिलाउँदैछौँ, तपाईँलाई पार्किङको यताउताको अप्ठ्यारो परेको क्षमा चाहन्छौँ र मिलाउँदैछौँ भने त्यसरी रेस्पोन्स गऱ्यो भने त झै झगडा तोडफोड भनेर राम्रो त होइन नि। मिलेरै गरौँ, साथै दिनु पऱ्यो, व्यापारी उद्योगीहरूले साथ दिनु पऱ्यो सरकारलाई, ताकि काठमाडौँ त सबैलाई त बस्ने ठाउँ हो त, सबैलाई दुःख भएको छ नि। कोही व्यापारी राष्ट्रपति प्रधानमन्त्री पावर भएका अरूलाई मात्रै दुःख नभएका होइन, सबैले दुःख पाएको छैनन्। त्यो कुरा त्यो ख्याल गरिदिनु पऱ्यो भने यो अवेरनेस पनि हामी सबै नागरिक समाजले के भन्नु पऱ्यो भने प्रक्रियाहरू केही बढी जबरजस्ती भयो होला, अप्ठ्यारो भयो होला, त्यो आफ्नो ठाउँमा छ होला, त्यो कमी त्यो पनि जायजै 100% ठिक हो भने भन्न सकिन्न। तर एउटा कुरा के भन्नु, तपाईँले सरकारले भनिसकेपछि रेस्पोन्स गर्नु पऱ्यो कि परेन? अब यसो हुँदाखेरि अनि सरकारले त म्याद मागिसकेपछि तपाईँ रेस्पोन्स गर्नु भने त एक्सनमा जानै पर्छ, त्यो त कुनै कुनै उपाय नै छैन।
तर कार्यपालिकाकै ऐन मिचेर बालेन शाहले चाहिँ दादागिरी शैली अपनाए भनेर आज विभिन्न पत्र पत्रिकाको शीर्षक पनि देखाएको थिएँ मैले। कार्यपालिकामा चाहिँ तपाईँको तोडफोडै गर्ने भन्ने छैन, जरिवाना तिराउने छ होइन, नियम मिच्नेलाई चाहिँ बोलाउने, त्यहाँ कुरा गर्ने होइन, अथवा जरिवाना गराउने होइन, ऐन नै हुँदाहुँदै उहाँले त्योभन्दा विपरीत गएर चाहिँ तोडफोडमा लाग्नुभयो, यो चाहिँ दादागिरी शैली भयो भन्न थाले कि।
अब त्यो ठ्याक्कै अब हरेक ठाउँमा त हुँदैन, त्यो पर्टिकुलर जहाँ जहाँ गएको छ होइन, त्यो भत्काउन गएको छ, त्यो ठिक हो कि होइन भन्ने ऊ त अदालतमा जान सकिहाल्छ नि, अदालत जान सक्छ, क्षतिपूर्ति माग्न सक्छ, विधिवत रूपमा भएको छैन भने
तर ऐनकै लुप होल हेरेर चाहिँ यहाँ अवैध संरचनाहरू होइन, अवैध धन्दा मौलाएको छैन त।
हो। त्यो मात्र होइन, यो तपाईँको सूचना दिइसकेपछि त्यो एकदम प्रक्रियामा गएको भयो कि होइन भने त मेरो कानुनमा यो छ, अधिकार यो छ भनेर जानु पऱ्यो नि। म के यहाँ गल्ती के भयो भने तपाईँलाई सरकारले सूचना चाहिँ 35 दिनमा भत्काउँछ भन्ने, भत्काउन पनि सक्छ, जरिवाना लाउन सक्छ, उसको अधिकारको कुरा भयो, सक्छ नि।
ए भत्काउन सक्ने नि छ,
त नक्सा अनुरूप छैन भने त भत्काइदिन्छ त,
संरचना नै पुरै भत्काउन पनि सक्छ, जस्तो अवैध टहरा मात्रै होइन कि घरै भत्काइदिनु पनि सक्छ।
सक्छ। घर पनि अवैध तरिकाले बनाएको छ, नक्सै पास गरेको छैन, बाटो मिचेछ, कति दुईवटा कुरा ख्याल गर्नुपर्छ। एउटा चाहिँ पुरै मापदण्ड विपरीत, एउटा चाहिँ अनुमति नलिएको। अनुमति नलिएको अपराध होइन, त्यसमा जरिमानादेखि सच्याउने मौका दिनुपर्छ। अब मापदण्ड मिचेको छैन कुनै पनि जरिमाना सरकारले गर्दैन, उसलाई चाहिँ भत्काउनु पर्छ।
त्यस्तो बालेनको दिमागमा नि यो अन्डरग्राउन्ड पार्किङको विषयमा र अन्डरग्राउन्ड पार्किङभित्र चाहिँ अवैध संरचना बनाएको कुरा चाहिँ कसले दिमागमा हालिदियो होला क्या? यो चाहिँ बडो मलाई ट्राफिक प्रहरीले हो।
ट्राफिक प्रहरी, ट्राफिक परिस्थिति त लगातार कन्सल्टेसन छ नि, मका पनि भनिरहेको छ अरूले होइन। अब मेरो काम त होइन त्यो, अब म त खालि इस्यु उठाइदिने हो, सरकारको काम हो हेर्ने। ट्राफिक प्रहरी घायल घायल भएको सबभन्दा दुःख तपाईँ हेर्नुभयो भने मलाई ट्राफिक प्रहरी त्यो एक्लै त्यो बाटोमा बसेर त्यो गर्दा एकदमै माया लाग्छ। हुन त उनीहरूको व्यवहार चाहिँ 100% राम्रो छ भन्ने होइन, व्यवहार पनि ठिक छैन, त्यो कुरा छोडिदिउँ न।
अब दुःख हुन्छ।
ऊ त बाध्य छ, उसलाई चाहिँ नि उसले चाहिँ समाधानै गर्न नसक्ने स्थिति भए बनाइदियो कसले भन्दा गाडी जति तपाईँको चाहिँ बाटोमा राखिदिएपछि उसले गर्छ, कहिलेकाहीँ व्हिल लक गर्छ, 1000 जरिमाना गर्छ एकचोटि, त्यो त कामै भएन, यो त समाधान भएन, यो त तपाईँले पनिसमेन्ट मात्र राजस्व बढ्यो।
कतिवटालाई गर्ने
कसैले गलत काम गरिरहेको छ राजस्व बढ्यो, त्यो राजस्व बढ्न खोजे होइन नि त, हामीले खोजेको त सुचारू होस्, व्यवस्थित होस्, सफा सुग्घर होस्, हिँड्दाखेरि आवागमनमा बाधा नपरोस् खोजेको हो नि त जनताले। जरिमाना उठाएर कसैलाई चाहिँ सजाय दिएर गर्ने त काम भने त्यो त केही नलागेपछि त गर्नु पऱ्यो नि। त्यस कारण सबै ट्राफिक पऱ्यो। पूर्व सहायक मसित कन्ट्याक्टमा छन् सर, के गर्ने मान्दैन, सबको ठुला ठुला नेताहरूको छ, ठुला ठुला व्यापारी सब साँठगाँठ छ, कहाँ त्यो पुलिसले एसपी डिएसपी डिआइजीले भनेको मान्छ, त्यहाँ बालेन भएर त्यो सक्ने भए डिआइजीले गरिहाल्थ्यो नि।
अनि त्यही त, यत्रो नेताहरूले गर्न नसकेको काम बालेन एक्लोले गरेर देखायो भनेर धेरैजनाले प्रशंसा गर्नुभएको छ होइन। अब यो दलहरूलाई त टाउको दुखाइको विषय बनिसक्यो नि बालेन, किनभने यो त राजधानी हो। जस्तो दिल्लीमा होइन, दिल्लीलाई केन्द्र बनाएर जसरी चाहिँ केजरीवालले चाहिँ होइन बीजेपीको टाउको दुखाएको छन् नि, त्यसै गरी यहाँका प्रमुख दलहरूको टाउको त बालेनले दुखाउने भए, उनीहरूको त दानापानी रोकिने भयो, चुनाव खर्च रोकिने भयो, समर्थन रोकिने भयो। अब जबरजस्ती बालेनलाई समर्थन गर्न बाध्य हुने भयो उनीहरू होइन। यद्यपि बालेनलाई समर्थन गर्ने तरकारी पसलेको तरकारीको सटर पनि भत्काइदिए, डोजर लाग्यो भन्ने सुने होइन।
भन्छ भन्छ होला
त्यो हिसाबले दलहरूले केही षड्यन्त्र रच्न सक्छन् बालेनमाथि,
होइन, विभिन्न किसिमको आवाज त उठिरहेको देखिन्छ नि, त्यसले केही हुँदैन कि। तपाईँ के हो भने तपाईँ सरकार के हो, सरकार किन आएको, हामीले किन सरकार पालेको हामीले होइन, जनताको लागि त्यो त गर्नै पर्छ।
हाम्रो लागि, जनताको लागि
गर्ने कुनै अचम्मको ठुलो काम गरेको छैन। हिजोसम्म संरक्षण गरेर बिगार्ने भएर तपाईँहरूले नगरेको भएर एउटाले गर्न थालेको हुनाले ठुलो लागेको केही पनि होइन। यो गर्नै पर्ने हो, हरेक मेयरले हरेक नगरपालिकाले गर्नुपर्ने हो
होइन। बोल्न थालिसके बालेन विरुद्ध केही नेताहरू त देख्नुभयो नि, अनलाइनमा जुवाली चलिसक्यो,
होइन। बोलिहाल्छ नि, तपाईँको आम्दानी सुक्नु थाल्यो, त्यहाँ लगानी छ नि त उनीहरूको, आतङ्क त हुन्छ त, गलत काम गर्नेहरूको लागि त आतङ्कै मचाइदिने पनि हो नि।
आतङ्क भयो भन्न थाल्यो यो त।
जो गलत गर्छ, जो बदमासी गर्छ त्यसलाई आतङ्कित पार्ने हो कि होइन? उसले त सबैलाई जहिले पनि आतङ्कित पारेर हिँडेको छ।
अब सामाजिक सञ्जालमा त तपाईँले नि लिस्ट होइन, 50वटा लिस्ट त हिजो हाल्नु भएको थियो होइन, 52वटा लिस्ट हाल्नु भएको थियो।
52वटा जति थियो क्या, अझै 10-15वटा छ यहाँ।
अब यो महानगरपालिकाको मात्रै डोजरले पुग्ला जस्तो लागेन कि यो 5-6वटा घरलाई यसो होइन सिम्बोलिकली तर्साएको मात्रै हो?
यस्तो छ। अब यो बिचमा गर्न पनि थालेछ नि। त्यो भन परराष्ट्र पासपोर्ट विभागको तपाईँको कस्तो थियो, पासपोर्ट विभागमा तपाईँले हेर्नु नर्क थियो नि त बाहिर होइन, त्यो गाडी जति बाहिर त्यो हिँड्नै नहुने बाटो बनाइदिएका थियो होइन, बाहिर पार्किङ छ।
एकदमै
हामीले कोही कामले जाँदा हाम्रो मोटरसाइकल गाडी पार्क गर्ने त्यहाँ वरिपरि कहीँ छैन, भित्र चाहिँ मजाले बसेर मेच राखेर त्यो त गलत हो नि त। पार्किङको कुरा पार्किङ युज गर भए गाडी जति तपाईँ भित्र जाने बाटो त खुला हुने भयो, तपाईँ कामले नै जाने हो, कामले जाने हो, कति मिनट जाने हो, के जिने भने तपाईँको चाँडो काम गर्दै निस्किहाल्छ नि। त्यो परराष्ट्र मन्त्रालयमा के त्यस्तो चिज छ र हेर्न जाने, के अरे पासपोर्ट मन्त्रालयमा यो कुरा त गर्नु पऱ्यो नि। तपाईँ सबैले पार्किङ छोडिदिनुहोस् त, तपाईँको सब बेसमेन्टहरू छोडिदिनुहोस् त। अहिले तपाईँले पैसा लिने भए लिनु, हामी पैसा लिएर पनि राख्ने ठाउँ भएन कि
अदालतले, जिल्ला अदालतले समेत क्यान्टिन चलाएको भन्ने कुरा आइरहेछ।
गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय त्यो छ, हेर्नु बाहिर सबै किन पार्किङ भइरहेछ, भित्र छिर्नै दिएको छैन।
भित्र छिर्न दिँदैन जिल्ला प्रशासनमा त,
अनि तपाईँले काम गर्न जानेलाई गाडी मोटरसाइकल छिर्न नदिने भने तपाईँले त्यो अफिस किन राखेको?
अनि सबै बाटोमा हुन्छ, सबै बाटोमा हुन्छ त्यो जिल्ला प्रशासनको उसमा साइडमा।
अनि अफिस किन तपाईँले राख्नै पाउँदैन भए। यदि तपाईँले साँच्चै नै यदि अर्बानको यताबाट महानगरपालिकाले हो भने अफिसहरू बन्द गरिदिनु पर्ने हुन्छ। तपाईँले पार्किङ राख्नुहुन्न, सेवाग्राहीहरूलाई अड्ने ठाउँ दिनुहुन्न भने त्यहाँ अफिस राख्न त स्वीकृत भएन नि त, हो नि।
होइन, हामी त बाध्य भएर पो सडकमा राख्न बाध्य छौँ त होइन। त्यो हामीले सडकमा बाइक राखिदिनाले, गाडी राखिदिनाले अरू कतिजना मर्कामा पर्छन्।
आफै परिरहेछ कि एक त पुलिसले हैरान पार्छ, एक त फेरि पुलिस पनि डिफल्टर त हो होइन।
परिहाल्छ।
अब त्यसको कारणले गर्दाखेरि यो कुरालाई के हेर्नु, तपाईँ सहरमा बस्नुहुन्छ, सहरको एउटा कल्चर हुन्छ कि सहर कसरी चल्छ, सहर पूर्वाधारको आधारमा सहर चल्छ, गाउँ जति गाउँ चाहिँ भावनाको आधारमा चल्छ कि। अब सहर भनेको तपाईँ पूर्वाधार गडबड छ भने त्यो सहरै होइन, नर्क हो। सबै पूर्वाधार ठिक ठाउँमा राख्नुपर्छ होइन। पार्किङ एकदम पार्किङ भयो, ट्राफिक जाम भयो, ट्राफिक जामको आधा कारण चाहिँ पार्किङ हो।
जस यो होल मिसन सक्सेसफुल भयो भने होइन आधा जाम कम हुन्छ।
आधा यो अब तपाईँको यो गाडी सबै बाहिर भित्र चाहिँ पसल भयो, त्यसले गर्दा मान्छेको भिड हुने भयो होइन। नचाहिने पसल त फेरि बेसमेन्टमा त्यो अन्डरग्राउन्ड यताउतामा त्यसले त मान्छेको भिड त हुने भयो नि, पसल भएपछि अलिक सस्तो पनि हुने भयो त्यहाँ। त्यो भिड अर्को गाडी राख्न नपाउने भयो, गाडी राखेर बाहिर राख्ने भयो। अनि ती बाहिर बाटोमा बसेका पनि अवैध चाहिँ नि बदमासहरू डनहरूले चाहिँ नि त्यहाँ तपाईँले सडकमा राखेको पनि पैसा मागिरहेको छ नि त।
मागिरहेछ नि, महानगरपालिकाले नै मागिरहेछ नि, अरूले हो र?
यता त्यो नदिने मागिरहेछ होइन।
तपाईँको त्यही न्यु रोडमा अगाडिपट्टि हेर्नुहोस् न, स्मार्ट पार्किङ रे होइन, कति कति घन्टाको हिसाबले मागिरहेछ
हो हो हो। अब मान्नुहोस् न, त्यहाँ राख्न दिनुहुन्न भने दिन्न भनेर मात्र भने कहाँ राख्ने त भन्नु पऱ्यो नि। हामीलाई न्यु रोड जाँदाखेरि गाडी कहाँ राख्ने समस्या छ।
छ एकदमै।
अब कहाँदेखि हिँडेर जाउने, अब सामान बोकेर ल्याउनु पनि हिँड्ने कुरा पनि भएन। कि भित्र अरू नगर्ने, सामान बोक्न सक्ने त्यहाँ चाहिँ इलेक्ट्रिक कारहरू मात्रै जो सामान मात्रै बोक्न सकिन्छ त्यस्तो त्यहाँभित्र चलाउनु पऱ्यो, गाडीहरू बन्द गर्नु पऱ्यो।
त्यहाँभित्र पनि त कतिपय भवनहरू त अन्डरग्राउन्ड पार्किङ सहितका होला नि, तिनका पनि नक्सा त होला नि।
छ त त्यो नभए नक्सै पास हुन्न त। नक्सा पास नगरेको एउटा कुरा हो। तपाईँले कुनै व्यापारिक पासै हुँदैन, व्यापारिक प्रयोजनको लागि घरायसी प्रयोजनलाई आफ्नो गाडी राख्ने हो, व्यापारिक प्रयोजनलाई कुनै पनि पार्किङ नगर्ने।
मतलब पार्किङ नराखिकन नक्सा पास हुँदैन। अब भनेपछि त्यो सुरज आर्केड होइन, त्यो महाबौद्धको यतापट्टिको के के आर्केडहरू सबैमा छ, हालिसक्नु भएको छ।
सबै घर सबैमा मैले त्यो पनि हालिदिइसकेँ। मगाइ करिब करिब 100 आइसकेको छ।
ए अलिक सुचारू हुने भयो।
मैले 52 60वटा जति 50 52 जति हिजो रातिसम्म हालिसकेँ होइन।
अँ अँ
अझै मसित छ। अब मलाई त्यो गर्नै दिनभरि लाग्ने भयो कि एउटा 50-60वटा पोस्ट गर्नुपर्छ।
अँ
अब एकै ठाउँमा राखेर गरौँ पढ्दैनन्, त्यसो एउटा एउटा गर्नुपर्छ ताकि ऊ आफू पनि सच्चियोस्।
अँ
जसले तपाईँको बारेमा मैले लेखिरहेको छु भने तपाईँ सच्ची हो कि होइन भन्ने नहोस् भन्छु कि, गलत होस्, मैले हालेको सूचना गलत होस् म प्रार्थना गर्छु कि, मलाई पठाएको साथीहरूले पठाएको म प्रार्थना गर्छु त्यो गलत भइदियोस्
अँ छाया सेन्टरको चाहिँ तपाईँको गलत हाल्नुभयो भनेर एउटाले कमेन्ट गरिरहेको थियो कि,
भन्छ। त्यहाँ त छ त तल बनाएको छ त त्यस्तो क्लब,
बनाएको छ क्लब?
छाया सेन्टर त ठुलो कम्प्लेक्स छ नि, कोअपरेटिभ छ, के के छ त्यहाँ छ।
ए
अब त्यो कुन बेला कुन ठाउँको होइन भने पार्किङ त म पनि छाया सेन्टरमा लगेर गइरहेको छु, भित्रै पार्किङ छ, तर अरू पनि छ नि त्यहाँ। त्यो ठुलो पो बिल्डिङ हो त
त्यो पनि पोखरीमाथि बन्यो बिल्डिङ,
त्यो अर्कै पक्ष भयो, त्यो मुद्दा चलिरह होला, त्यो त मुद्दा चल्यो होला, पुरातत्व विभागको कुरा भयो।
मुद्दा छ अदालतमा होइन। वेल ठिकै छ सर, ठिकै छ। जे भए पनि होइन, यो पार्किङको विषयमा र फुटपाथको विषयमा बालेनले गरेको काम चाहिँ मलाई एकदमै सराहनीय लागेको छ। व्यक्तिगत हिसाबले पनि यो विषयमा धेरै पटक आवाज उठाउँदै आएको होइन। तपाईँको फुटपाथमा त पुरै त्यो सामान पनि इन्डियाबाट आउने, बेच्ने पनि इन्डियनहरू होइन, पैसा जति सबै जान्छ इन्डियामा, यहाँका मान्छे सधैँ भिखारी मात्रै होइन। त्यो हिसाबले पनि धेरैजनालाई चाहिँ तपाईँको यो सरकारलाई कर, एटलिस्ट कर तिर्ने दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो एक किसिमको त्यो आन्दोलन थियो। त्यसमा चाहिँ बालेनजीले जुन हिसाबले मुभमेन्ट चलाउनु भयो, अहिले बानेश्वर र कोटेश्वरको फुटपाथ चाहिँ कम्प्लिटली ब्यान भएको छ होइन। अब यसको विकल्प चाहिँ के गर्ने त? फुटपाथमा भएका अरू पनि गरिब दुखीहरू त छन् होइन, उनीहरूलाई विस्थापित मात्रै गरेर चाहिँ समस्याको समाधान त होइन होला, के गर्न सकिन्छ?
होइन होइन, यो फुटपाथ भनेको अर्थतन्त्र हो कि धेरै देशमा छ होइन। अब यो अलिक कमजोर कम्ती थोरै लगानी भएको र भाडाहरू यता नतिर्नेहरूले गर्ने र त्यहाँ किन्न जानेको पनि उति नै हित छ, सस्तोमा पाइन्छ। मेरो पनि त भलाइ छ नि त, त्यहाँ सस्तोमा पाउँछु। अब डिपार्टमेन्ट स्टोरभित्र त लाखौँ लाख भाडा तिरेको ठाउँ त महँगो हुन्छ। अब हामीले सस्तोमा खोजेको, सस्तोमा बजार पाउने ठाउँको भनेको केही फुटपाथ अथवा फुटपाथको दायाँ बायाँ। काठमाडौँमा त सबै त्यो साँघुरो भएको हुनाले जे गर्दा पनि समस्या भयो। तर ठुलो ठुलो धनी देशहरू पनि बाटो चौडा हुन्छ, त्यसभन्दा मुनि पछाडि चाहिँ नि ठाउँ हुन्छ, त्यहाँ राख्न दिन्छ सन्डे स्याटरडे होइन
जस्तो कार्निभल जस्तो नि चलाउन सक्यो नि त्यो तिनकुनेमा चाहिँ तपाईँको होइन, एउटा भनौँ न मेला जस्तै लगाएर त्यहाँ गराउन सकियो होइन।
सकिन्छ। तर के हुन्छ भने तपाईँ फेरि समस्या के हुन्छ, तपाईँ मान्छेको जमघट गराउँदा पार्किङ कहाँ भन्ने प्रश्न उठिहाल्छ कि। तपाईँले जहिले काठमाडौँमा के सोच्नु भने सहरमा तपाईँले कुनै बिजनेस गर्ने भनेको घर बनाउने त्यहाँ मात्रै गर्ने होइन कि त्यहाँ मान्छे आवतजात हुन्छ नि, त्यो आउँदा जाँदा पार्किङ कहाँ गर्नुहुन्छ प्रश्न हुन्छ। एकछिन भन्नुहोस् न, मलाई अचम्म के लाग्यो भने खुला ठाउँ गर्दै भए हुन्थ्यो, त्यो धरहरा भत्कायो, त्यहाँ चाहिँ हुलाक भत्कायो, के भत्कायो के भत्कायो, त्यहाँ अब मान्छे चाहिँ नि अब रिक्रिएसन सेन्टर बनाउनु खोज्यो, पार्क त होइन गएर बस्ने खाने होइन, त्यो त्यहाँ मान्छे जान्छ। काठमाडौँमा त्यसै पनि काठमाडौँमा आवागमनको भित्र चाहिँ नि धेरै भयो, सवारीहरू धेरै भयो, मान्छेहरू कन्जेस्टेड भयो भनेको छ नि त। त्यहाँ ल्याएर त्यस्ता सेन्टर खोलिदिनु भयो भने के भने त्यहाँ अझै ट्राफिकको त्यहाँ अझै पनि फ्लो बढ्ने हुन्छ कि। पार्किङ ठाउँ छैन, अलिअलि पार्किङले हुँदैन। एउटा 15जना मान्छे अड्ने ठाउँले एउटा गाडीले पार्किङ खाइदिन्छ ठाउँ स्पेस, एउटा गाडी भनेको 15जनाको मान्छेको तपाईँको स्पेस खाइदिन्छ, एउटा मोटरसाइकलको भने 4जनाको खाइदिन्छ। भनेपछि तपाईँ बुझ्नु पऱ्यो कि यो गाडी यो कुनै पनि सेन्टर कहाँ बनाउने भन्ने कुरा त्यसलाई पार्किङ र मान्छेको जमघट र ट्राफिक फ्लोलाई स्मुथ पार्ने गरी गराएको छैन भने त्यो गलत अर्बन प्लानिङ हो। त्यसैले बरु ग्रिन छोड्नुहोस्, ओपन छोड्नुहोस्, भरोसा छैन यस्ता यस्ता अग्ला अग्ला टावरहरू जस्तो पुरानो बस पार्कको त्यो 21 तले टावर, त्यहाँ त मान्छे जमघट बढ्ने भयो, पार्किङ कहाँ मुनि मात्र पार्किङ त हुँदैन, पार्किङमा आउनलाई जानलाई गाडीको जुन फ्लो हुन्छ त्यसले पनि समस्या पारिदिन्छ कि।
पार्किङ त होला रे त्यहाँ, तर त्यहाँ जानलाई हुन्छ नि त। त्यहाँ दिनदिनै अन्तर्राष्ट्रिय सम्मेलन भए जस्तो हुन थाल्यो भने त्यहाँ त गाडीको फ्लो चलिरहने भयो, अहिलेभन्दा त कैयौँ गुणा बढी ट्राफिक फ्लो हुन्छ नि।
कम समस्या हुन्छ।
अब त्यस कारण भरसक छैन, यसलाई चाहिँ छर्ने हो। यो डाउन टाउनमा सेन्टरमा लगाएर ठुल्ठुलो कुरा खोल्नै दिनु हुँदैन। भोलि हामी त अब डिजास्टर अर्थक्वेकको भएको देश हो, काठमाडौँ अझै चर्को छ, तपाईँले लुक भाग्ने ठाउँ पनि छैन।
त्यो त बिजोग छ नि त।
अतिक्रमण तपाईँको भन्नु, चाहे चाहिँ रङ्गशालाको कुरा गर्नु, चाहे आर्मी सेन्टरको कुरा गर्नुहोस्, चाहे टुँडिखेलको कुरा गर्नु, सबै अतिक्रमण भइसक्यो। अब हुँदा हुँदा सुन्धारा पनि अतिक्रमण भयो, अब त्यहाँ फोन केन्द्र बनाउन थाल्यो होइन। अब त्यहाँ कसले बनायो भने त्यो काठमाडौँ मल भनेको त सञ्चय कोषको हो, सञ्चय कोषले बनाएर लिजमा त्यो त जग्गा त सञ्चय कोषको। अब त्यो गऱ्यो, सञ्चय कोषले आफूले दिएको चिजमा पनि हेरेन, इम्प्लोयर दिने ठेका दिने त दुइटाको बिचमा करार भएको। अब भित्र जाने पार्किङमा पार्किङ हेर्दैन, यो गरे सञ्चय कोषले नटेरेको भयो नि त त्यो त। सञ्चय कोष म पनि सरकारी हो, त पनि सरकारी हो, के गर्दो रहेछ भने जस्तो त बुझ्यो नि। यहाँ सरकारले अर्को सरकारले नटेर्दाखेरि पो त्यो व्यापारीहरू नागरिकहरू त डराइहाल्छ हेर्नु, ढिला चाँडो भन्नुहोस् त।
त्यही त होइन, राजधानी विभागमा समेत डोजर चलाउनको लागि होइन गइसके पछाडि चाहिँ भनौँ न ब्युरोक्रेसीभित्रकै मान्छेहरूलाई पनि डर चाहिँ भयो।
बेइज्जती भयो उसको, जान त उसको त्यो डिजीको केही जाने, सचिवको केही जाने, भत्काएको भए पनि जान्थ्यो के हो र सरकारी कर्मचारीको बेइज्जती भएन। तपाईँ सरकार कानुन नियम मिच्दै हिँड्नुहुन्छ
होइन सरकार, त्यही त सरकारै नियममा हिँड्ने भनेपछि त अचम्म भयो नि त।
भए। अब तपाईँ बताइदिउँ, 80-90% सरकारी भवनको नक्सा पास हुँदैन, हुँदैन।
नक्सा पासै हुँदैन।
आफै बनाउँछ आफ्नो जग्गा, नगरपालिका राजस्व दिनु परेन, राजस्व नदिए पनि नगरपालिका मतलब पनि छैन कि। अब तपाईँ पास गर्न लैजानु, दुनियाँ झमेला पासै हुँदैन। दुनियाँ झमेला गरेर सरकारी जमिन छ, कसको लाल पूर्जा चाहियो, फलाना चाहियो, ढेकाना चाहियो, यो सबै कसैले जुटाउनै सक्दैन कि। त्यो हुँदै हुँदैन, हुँदै नभएपछि ऊ पनि आँखा नथ्यो, ऊ पनि बनाएर चाहिँ काम चल्यो, भत्कायो, सरकारको भत्किन्छ, भत्काउँछ कसले? आफ्नै सम्पत्ति कसले भत्काउँछ?
नक्सा पास बिनै अनि बजेट विनियोजन हुन्छ?
भइहाल्छ नि। कि बजेटसित बजेट बनाए के हो र? ठेका लगाउने, बजेट किन्ने के हुन्छ त्यो? त्यो एउटा नक्सा पास गर्नुपर्ने भए सिंहदरबारभित्र सोध्नु होला नि कतिवटा घरको नक्सा पास छ। सहरी विकास मन्त्रालय सहरी विकास मन्त्रालयले गर्छ,
ए सिंहदरबारभित्र पनि नक्सा पास छैन? ए भनेपछि बालेनलाई त डोजर अभाव होला जस्तो लाग्यो।
त्यो गर्दैन नि। त्यस्तो नक्सा पास नहुने भत्काउनु भने होइन नि, नियमित गर भन्ने पनि हुन्छ कि। तपाईँ मुख्य अघि दुईवटा पोइन्टले ख्याल गर्नुहोस् है,
तर गर्नु पऱ्यो नि त नक्सा, होइन सर्वसाधारणले गर्नुपर्छ भने सरकारी भवनहरूले चाहिँ गर्नु पर्दैन त?
होइन सर्वसाधारणले त गर्नै पर्यो, उसलाई त कमजोर छ नि त बिचरा। सरकार त होइन, मार त सरकार त के मारमा हुन्छ र?
सर्वसाधारणलाई मात्रै मारमा पार्ने त
सरकार भनेको सर्वसाधारणै मारमा हो कि। तपाईँ हाम्रो सम्पत्ति त हो नि सबै, होइन?
सबै हाम्रै सम्पत्ति हो।
तपाईँलाई त्यो भत्कायो भने नोक्सान सरकारको हुन्छ कि तपाईँको हाम्रो हुन्छ नि इन्डाइरेक्ट। त्यस कारण के भने सरकार पहिला नियम कानुन पालन गर्नुपर्ने बस्नु पर्यो। सरकारले पानीको महसुल तिर्दैन, सरकारले बिजुलीको महसुल तिर्दैन, सरकारले गाडी रिन्यू गर्दैन, सरकारले इम्पोज प्लेट बनाउँदैन, गर्दैन।
ए गाडी रिन्यू पनि गर्दैन?
किनभने रिन्यू पैसै तिर्नु लिनु छैन, दिनु छैन, पैसा लिँदैन नि त रिन्यू गरेको।
ए भनेपछि
अब या उसले पनि ट्राफिकले पनि केही गर्न सक्दैन, रिन्यू होस् कि नहोस्, गाडी ल्याएर समात्न भएन।
सबै जनतालाई मात्रै रहेछ।
यो सबै हेर्नु भयो। किनभने सबै जब कुनै देश कुहिन्छ नि, सरकारबाट कुहिने हो कि टाउकोबाट कुहिन्छ कि माछा? तपाईँले जनता हेर्नु, जनता त अलिकति त्यो भन्नुभयो भने जनता मानिहाल्छ कि।
ओके, अब तपाईँको सुरुमा त बालेनसँग एक किसिमको साइबर वार थियो हर्क साम्पाङको होइन, त्यस पछाडि कता कता तपाईँसँग नि पऱ्यो होइन, तपाईँले पनि अस्ति ठोक्नु भएको थियो चाहिँ जङ्गलमा सिसिटिभी राख्ने भयो भनेर।
उहाँले लेखेको, उहाँले भनेको
हिजो डोजरको होइन, डोजर प्रकरण पछाडि चाहिँ उनले के लेखेछन् भने गुन्डागर्दी शैलीमा विकास हुँदैन, जनताभन्दा ठुलो कोही हुँदैन भनेर लेखेछन् हर्कले। यो बालेनलाई भने त होला नि।
खै अनि ऊ लेखिरहन्छ, के अर्थ भएन। आफ्नो मलाई के भन्छ भने आफ्नो नगरपालिकालाई आफ्नो धोती स्याहार्नुहोस् भन्छु म सबैलाई, बालेन होस् कि अर्को होस् कि चिरिकाजी होस्, पहिला आफ्नो धोती समार्नुहोस्, आफ्नो नगरपालिका ठिक बनाउनुहोस्, आफ्नो जनता खुसी बनाउनुहोस्। त्यो भएपछि तपाईँले गरेको राम्रो कामको अनुकरण नक्कल अरूले गर्छ र झन् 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 राम्रो हुँदै जान्छ।
होइन,
अरू कुरा बोलेर फाइदा छैन कि, हामी बोल्छौँ नि त।
तर देशैभरि जम्मा दुईजना मात्रै मेयर छन् जस्तो लाग्यो क्या, यो देशकै मेयर जम्मा दुईजना मात्रै हो जस्तो देखिन्छ क्या अहिले।
चर्चा छ, सुरु सुरु काम गऱ्यो होला, मिडियाको चर्चामा आएनन्, अथवा कोही चाहिँ फेसबुकमा बस्दैन, सोसियल मिडियामा बस्दैन, त्यो एउटा कमजोरी चाहिँ हुन्छ।
अरू खोइ त, अरू मेयर कहाँ गयो त?
किनभने भनौँ न अहिलेको सरकारमा मन्त्री छ जस्तो लाग्छ, कोही छैन। अस्ति प्रेमवाले गएपछि त सकियो, खोइ त एउटा प्रेमवालेले मन्त्रालय चाहिँ नि म यो देशमा सरकार छ कि भने जस्तो
सक्यो। यसो मन्त्री छ कि भने जस्तो त्यो गराएको थिएँ होइन।
अन्त छैन त, ठन्डा र
मेटमनी पनि बाहिर हुँदा त कति चर्को कुरा गर्थे होइन, अहिले घर आयो त भित्र गएपछि त त्यो सेटिङमै।
कहाँ सक्छ? अनि सिकेकै जानेकै छैन नि। तपाईँ त्यो ठाउँमा पदमा पुगेर सिक्नु परेन।
तपाईँले पहिला 2-3 महिना अब 2-3 महिना त टाइम छैन नि त, सिक्न लाग्छ के। यो मन्त्रीहरू फेर्ने भनेको कस्तो भने फेर्न त तपाईँको लागि त होला मन्त्री हुन पाए ठुलो कुरा, तर जनताको लागि के हो भने तपाईँले फेरि सिक्नुहुन्छ। कपुरी कबाट सिकाउनुपर्छ कि तँलाई। हरेक मन्त्री 6-7 महिनामा गएपछि म त यस्ता मन्त्री कति फेरेको हेरेँ हेरेँ। म खानेपानी मन्त्रालयमा 10 महिना काम गरेको, रिटायर हुन अगाडि 6वटा मन्त्री चाहिँ नि मैले फेऱ्यो
10 महिनामा।
भन्नु। त्यो 6वटा मन्त्रीलाई ब्रिफिङ गर्दा कपुरी कसो क्या गेसम्म त कोही पुगेन।
कपुरी क मात्रै होइन, भ्रष्टाचार होइन, अब कता सेटिङ कता हुन्छ, ठेक्कापट्टा कता हुन्छ, कमिसन कताबाट आउँछ नि सिकाउँछन् होइन।
अलि पुरानोहरूले त होला, तर के पनि सचिवहरू पनि आजकल धेरै चेन्ज हुने हुनाले भ्याउँछ जस्तो लाग्दैन। उही मन्त्रीहरूको चाहिँ नि के हुन्छ भने मन्त्रीहरूमा हुन्छ क्या त्यो सबै मान्छे सिकाउने भन्ने उसका अब आफ्नै मान्छे हुन्छ धेरै।
होइन, मन्त्री जाने बित्तिकै मन्त्रीहरूको त हिस्ट्री अध्ययन गरेर यसलाई के कहाँ भन्यो भने लाग्छ, कसलाई भन्यो भने लाग्छ, यसको कमजोरी के हो, सबै हिस्ट्री अध्ययन हुन्छ अरे कि।
पहिले ल्याए हुन्छ, पहिला यो कुन सचिव कुन कसले भनेको मान्छे कुन पार्टीको हो, नमान्ने अटेरा छ भने यसलाई कसरी सरुवा गर्ने हो, त्यो गरिरहेको हुन्छ फर्स्ट डेबाट।
मन्त्रीहरूले पनि त्यो गरिरहेको हुन्छन्।
पहिले गरे उसलाई पहिले कान भरिदिइसकेको हुन्छ उसको वरिपरि बस्नेले, हजुर यो त यस्तो, यो त यस्तो यस्तो, म त भोगेको छु नि
अब अर्को अलिकति फरक प्रसङ्गमा मैले कुरा गर्न चाहेँ होइन, अब स्वतन्त्र उम्मेदवारहरूले तपाईँलाई प्रयोग गरिरहेछन् कि तपाईँले चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई प्रयोग गरिरहनु भएको छ,
होइन। स्वतन्त्रको त म त वकालत गर्ने मान्छे भएँ नि त, किनभने राजनीति पऱ्यो, राजनीति
वकालत गरिरहनु भएको छ होइन? तर कतिपय चाहिँ स्वतन्त्र हुँ भनेर तपाईँ कहाँ फोटो खिचाउने पनि खासै स्वतन्त्र जस्तो देखिँदैन कि।
होइन फरक पर्दैन। त्यो त स्वतन्त्र भएर के मतलब भयो, जनताले मत दिएन जित्ने हो। ए भाइ तिम्रो म अथवा तपाईँको अथवा मिडियामा टेलिभिजनले देखाएर आउने त होइन, तपाईँ जनताको घर दैलोमा गएर फकाउन सक्नुभयो, मन जित्न सक्नुभयो भने भोट पाउने हो, फोटो खिचाएर भोट पाउने होइन। चर्चा त पाउनु होला
होइन, तर तपाईँसँग फोटो खिचाउने बित्तिकै चाहिँ म चर्चित हुन्छु, मैले भोट पाइहाल्छु भन्ने जस्तो सोचिरहेको छन् कि तपाईँले सामाजिक सञ्जाल।
होइन, त्यसो होइन होला। यसले राम्रो राम्रो सल्लाह दिन्छ होइन, उसले चाहिँ नि अब यो मान्छे ठिक छ भनिदियो भने 200-400 भोट बढ्छ कि भन्ने होला। मैले भनेर बढ्छ भन्ने पनि छैन, मैले सल्लाह त मैले राम्रै दिन्छु, कडै दिन्छु होइन। अब त्यो सल्लाह अनुसार आफूले गर्ने र मुख्य कुरा यसलाई कहाँ ट्रान्सलेट गर्नु पऱ्यो भने जनताको, अब त चुनाव भनेको जनताको मत जित्ने हो नि त, जनताको मत जित्ने क्षमता तपाईँको छैन भने कसैको सल्लाह र फल्लाह कसैको फोटो खिचाएर आउनेवाला छैन। त्यस कारण एउटा शर्त के हो, तपाईँ जनताका गएर धुलो होइन धुलोमा उ गरेर खेल्नु पऱ्यो, उनीहरूसित बस्नु पऱ्यो, मर्का बुझ्नु पऱ्यो, त्यसमध्ये थुप्रै जान्छन्
कहाँ धुलोमा बस्छन् भने अनिखेरि आफ्नो गाउँ छोडेर चाहिँ काठमाडौँमा आएर लडिरहेछन्
होइन। त्यो त काठमाडौँमै पढे, काठमाडौँमै आन्दोलन गरे, होइन काठमाडौँमै होइन उता बस्ने पनि छन्, फेरि छन् त, तपाईँ चर्चामा नआएको उता पनि गर्ने युवाहरू छन् नि, छन्।
होइन। बालेन पो काठमाडौँमा पढे, काठमाडौँमा हुर्के, त अहिले काठमाडौँमा नपढेकाहरू पनि आछन्, तपाईँसँग सम्पर्कमा छन्। तर धेरै जसो चाहिँ कस्तो धेरै जसो चाहिँ काठमाडौँ केन्द्रित देखियो कि।
तपाईँ जुन चर्चित हो नि, राष्ट्रिय चर्चा हो नि होइन, धेरै होइन चर्चित जस्तो यहाँ आन्दोलन हुने त राजधानीमा हो, चर्चा हुने इस्यु पनि यहीँ उठ्छ, मिडिया पनि यहीँ छ, कार्यालय पनि यहीँ छ, आयोगहरू पनि यहीँ छ भने त यहीँ पाक्ने भयो नि त खिचडी। अनि तपाईँ चर्चा मिडियाहरू कति जानुहुन्छ ल भन्नुहोस् त, विकटमा त्यहाँका युवाको बारेमा सक्नुहुन्न, जानुहुन्न नि त। ठुलो मिडिया कति जान्छ? जाँदैन। त्यहाँ चर्चा तपाईँ चलाइसकेपछि राष्ट्रिय स्तरमा चर्चित त हुने भयो यिनीहरू। राष्ट्रिय स्तरमा चर्चित भएपछि गाउँमा त त्यो खास चर्चित नहुने भयो। गाउँमा त त्यहीँ बस्नु पऱ्यो, गाउँ गाउँको हेर्नु पऱ्यो, खट्नु पऱ्यो, अलिक दुःख छ कि गाउँको मान्छे या चाहिँ पहिलेदेखि कब्जा गरिरहेको हुनु पऱ्यो।
के फरक भयो त यिनीहरूमा र त्यो नेताहरूमा?
यस्तो छ, यिनीहरू चाहिँ सङ्घर्ष गरेर यथास्थितिको विरुद्धमा केही परिवर्तन गरौँ भनेर लगातार लागिरहेका हो नि त। फेरि यिनीहरू पनि, यिनीहरू हिजो चाहिँ खाइपाए खाँदै आएका, लुट्दै आएका, भ्रष्टाचार गर्दै आएकाको विरुद्धमा आवाज उठाएको कहाँबाट भन्दा त्यहाँ मुटुबाटै गर्नुपर्छ, मुटुमै हान्नुपर्छ अथवा टाउकोमै हान्नुपर्छ भने काठमाडौँ राजधानीमा आएका हुन् नि त। त्यही विराटनगर पोखरा त छैन, योभन्दा काठमाडौँ विराटनगर पोखरा राम्रा छन् नि सहर त होइन। तर यहीँ किन गर्नुपर्छ भने यो गर्नु केन्द्र भएर राजधानी भएर हो। राजधानीमा अक्सर धेरै ठाउँको 77 जिल्लाको आउँछन् होइन, विभिन्न किसिमको विभिन्न रोजगारी गर्नको लागि, पढ्नको लागि, जागिरको लागि यहाँ आइरहनु पर्ने हुनाले यहाँ चाहिँ सबैको, जस्तो म पनि भनौँ, म गुल्मीमा जन्मेँ, भैरहवामा पढेँ, हुर्केँ, जागिर सरकार खा देशभरि घुमेँ, अनि एक सेटल हुँदाखेरि काठमाडौँ सेटल भएँ। अब म कहाँ जाने त, मेरो राजनीति कहाँ हुन्छ गऱ्यो भने मैले यहीँ गर्नुपर्छ, गऱ्यो भने यहीँले चिन्छन्, यहीँको निकटमा छु। गाउँमा पनि छ माया गर्छन्, तर निकटमा छैन नि त दिनदिनैको होइन। अहिले खाने बेलामा भोट लाग्ने बेलामा आइज भनिहाल्छ, त्योभन्दा यही ठिक छ।
तपाईँ तयारी गर्दै हुनुहुन्छ र चुनावको?
छैन, म गर्दिनँ भने मैले इक्जाम्पल दिएको
होइन, कतिपयलाई चाहिँ अब स्वतन्त्र उम्मेदवारहरूलाई अलिकति फ्री पब्लिसिटी चाहियो भने तपाईँसँगको भेट चाहिँ त्यो एउटा फ्री पब्लिसिटी पनि हुँदो रहेछ नि उनीहरू, त्यो हिसाबले पनि सोध्दो रहेछन् कि
हुन्छ र म होला होइन, म त्यस्तो पब्लिसिटीमा आएको मान्छे त हो जस्तो लाग्दैन।
होइन, जे भए पनि तपाईँको लाखौँ फलोवर्सहरूलाई चाहिँ क्यास गर्न चाहन्छन् उनीहरू, त्यो पनि होला।
तपाईँहरूले क्वेसन त्यो पनि छ, त्यो पनि होला होइन।
जस्तो
मभन्दा कैयौँ गुणा धेरै फलोवर भएको छ नि त मान्छे। म त कर्मचारीमा त म होला होइन, तर म चाहिँ नि अरू सबै जुन चर्चामा छ नि त्योभन्दा कम हो।
छ नि, अब बाबुरामकै छ नि त्यत्रो फलोवर्स होइन, अब भए पनि बाबुरामको कुरा भन्दा तपाईँको कुरा बेसी खान्छ नि त आजकल।
अब ऊ 18-20 लाख छ, बालेनको अहिले 10 लाख भयो, हिजो अस्ति 10 लाख पुगेछ होइन।
ए
अहिले 5 लाख जति हार्ब साम्पाङकै भएछ। अब भर्खरै ऊ केही पनि थिएन, ऊ चुनावपछिको कुरा हो यो, विजय भइसकेपछि कुरा हो।
5 लाख
दुई चारवटा काम त लगातार गरिरहेछ नि त होइन।
कुरा हो।
त्यो कारणले मान्छेलाई एउटा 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 एस्पेक्ट त ठिक छ नि भने, धेरै एस्पेक्टमा नचाहिने नचाहिने कुरा गरेकोमा हामीलाई गुनासो छ।
अलि कामभन्दा धेरै फेसबुकमा बढी बोल्ने न
फेरि फेसबुक नचाहिने कुरा भयो, कामकै बारेमा लेखे हुन्छ। म पनि फेसबुकमा लेख्ने हो नि जहिले पनि होइन। म त जागिर खाँदा त म हरेक दिनमा 5-6वटा फेसबुकमा लेखिरहन्थेँ, मेरो कामकै लेखिरहन्थेँ कि मान्छेले मेरो कामको सूचना हुन्थ्यो भन्थ्यो, दिनभरि तिमी फेसबुकमा बसेर समय बर्बाद गर्यो। ए भाइ म सचिव हो नि, मलाई खालि आफै काम गर्नुपर्छ, मलाई सदर भनेर एउटा सदर लेख्नु बाहेक धेरै गर्नु पर्दैन कि, खालि के गरेछ कसो गरेछ सोधपुछ गर्ने बाहेक भनेपछि त काम त मेरोसित मैले डेलिगेट गरेँ भने त मसित पर्याप्त समय छ नि
अर्को एउटा प्रश्न नि अन्तिममा, अहिले स्वतन्त्रहरूको जुन किसिमको लहर आइरहेको छ, नयाँ पार्टीहरूको लहर आइरहेको छ, रवि लामिछानेको लहर आइरहेको छ होइन, अब पुराना पार्टीका नेताहरूलाई आफ्नो त्यहाँभित्रका युवाहरूलाई पनि आफ्नो राजनीतिक करियर जोगाउनको लागि होइन, अब कतिपयलाई आफ्ना पुराना कर्तुतहरू छोप्नको लागि पनि जित्नै पर्ने बाध्यता छ। स्वतन्त्रहरूलाई जित्न देला नि योपालि?
होइन।
मैले अब
अब अरूले जित्ने जित्दैन र नदिने होइन, भोट हाल्ने हो।
जस्तो अब काठमाडौँ क्षेत्र नम्बर 2, 4 होइन निकै प्रतिस्पर्धी देखिएको छ होइन, जस्तो गगन थापाले चुनाव हार्यो भने त उनको राजनीति सक्यो, उनले त एनी how चुनाव जित्नै पर्ने अवस्था छ।
अब हो त्यस्तो त्यो लाग्छ, राजनीति सकिँदैन। सबै हामी ठुलो ठुलो मान्छे नेताहरू धेरैचोटि हारेर पनि नेतृत्व कमजोर भएको छैन कि यो छैन।
अब त्यो वामदेव गौतमको इक्जाम्पल लिउँ न।
बाबुराम त के अरे वामदेव गौतम त उमेरले पनि भयो, अब धेरै त्यो पार्टीभित्रको धेरै द्वन्द्व छ कि त्यो द्वन्द्वको कारणले धेरै कुरा आउट भयो नि त। एकजना बाहेक अब लगभग सबैको अस्तित्व गुमेको छ त्यो पार्टीमा होइन। त्यसले गर्दाखेरि अब उमेरले पनि 75-76 भइसक्यो। अब त्यो त अब जति उफ्रियो भने पनि 2-4 वर्षलाई हो। सबै अहिलेको तपाईँको टप लिडर छ नि, एक कार्यकाल हो, त्यही एक कार्यकाल पनि एकदम सम्मानजनक तरिकाले जित्न पाए म चाहिँ नि चैन साथ सुखको सास लिएर बिदा हुन्थेँ भन्ने सोचेको होला। यो पनि नदिने भयो क्या अहिले।
स्वतन्त्रहरूले
अब हैरान तपाईँको हेर्नु, जित्नेले हार्ने, हार्नेले जित्ने त हुनेवालै छ। म भन्दिनँ उठ्ने मान्छेले कसले जित्छ कसले हार्छ, किन यो माहौल बल्ल तात्दैछ। अझै उनीहरूले क्यान्डिडेट फिल्डिङ गरेको छैन नि त। स्वतन्त्रले त केही न केही 150-200 जनाले गरिसकेका छन्।
150-200 जना,
मकै आइसक्यो, मकै डेली आउँछ नि त त्यो त
25 जनाले त जित्छन् नै भनेर मलाई ज्योतिषीले भनिसक्नु भएको छ एकजना। हो,
होइन। यस्तो छ कि राजनीति
अब 165 मा 25 जनाले जित्नु भनेको त धेरै नेताको करियर बर्बाद हुनु नि
न 10 जनाले जित्यो भने सरकार चाहिँ उसले जे भन्यो त्यही भन्नेवाला छ। अहिले 10वटा दलभन्दा कमको सरकार बन्दैन अब बन्ने सरकार।
अब भन्ने।
यो 5 गठबन्धन छोडिदिन्छ अहिले मिलाउनलाई पार्टी फुट्छ पनि। यदि तपाईँले त्यसो गर्नु भने पार्टी फुट्छ कि पार्टी तपाईँ हेर्नु होला कति चाँडो चाँडो फुट्छ अब, किनभने त्यो तिनीहरू समस्यामा त्यो दलहरूभित्रको त्यो प्रोसेसमै समस्या छ कि। अहिले अलिकति तपाईँको सम्मानजनक तरिकाले पार्टीभित्र विवाद नभएको प्रचण्ड मात्र, अरू सबैको उस्तै विवाद छ। प्रचण्डलाई निर्विवाद छ, अब त्यो बाहेक त सबैको समस्या छ
प्रचण्डको हकमा चाहिँ त्यो भनौँ न त्यसको त्यो ओनरसिप, जनयुद्धको ओनरसिप लिन पनि कोही तयार छैन, त्यही भएर प्रचण्डकै टाउकामा थोपेर राखेको
छैन। अरू सबैले छोडेर हिँडे होइन होइन भने होइन, तर प्रचण्डले छोडेको छैन नि।
छ।
र अब यो किङ मेकरै उयो भएर चाहिँ अब यो व्यवस्थालाई चाहिँ नि केही गरी 2-4 दिनै टिकाउने हो भने प्रचण्ड नहुने हो भने टिक्दा पनि टिक्दैन।
जस ओनरसिप लिइरहेछन्, यो व्यवस्था टिक्दैन। जस्तो सुरु सुरुमा होइन, अब तपाईँ केपी ओलीकै आलोचना गरेर 7 दिन होइन त हिरासत पनि बस्नुभयो, 5 दिन हिरासत पनि बस्नुभयो।
5 दिन
त्यति बेला केपी ओली सरकारको थुप्रैले आलोचना पनि गरे होइन। अब केपी ओलीलाई चाहिँ अदालतले बालकोटबाट होइन बारदलीमा पठाइदियो, अथवा बालुवाटारबाट बालकोट पठाइदियो।
बालुवाटार।
अहिले सत्ता गठबन्धन केपी ओलीको सरकारभन्दा पनि खत्तम भयो राष्ट्रियताको मामलामा भन्छन् नि, जनजीविकाको मामलामा पनि होइन संवेदनशील भएन भन्दैछन्। जस्तो तेलकै भाउको कुरा गऱ्यौँ अघि हामीले अफ the year होइन, अहिले यत्रो 3 पटक घटेर चाहिँ भाउ आइसक्यो, तर पनि आयल निगमले तेलको भाउ घटाउँदैन। के छ यो गठबन्धन ठिक थियो कि ओलीको सरकार चाहिँ ठिक थियो त?
होइन यस्तो हुन्छ, यो जुन अर्थतन्त्रको गडबडी छ नि, यो गडबडी अर्थतन्त्र एकै दिनमा हुँदैन, बुझ्नु भएन। यो गडबडी चाहिँ हुनाले 6, 7, 8 वर्षदेखिको नभइकन यस्तो आउँदैन। अब यो कारणले गर्दाखेरि जो सरकारमा गए पनि समस्या हुन्छ। जस्तो दुई तिहाईको सरकार जाँदा त समस्या थियो भने त्यो गठबन्धनबाट बडो मुस्किलले धार्नी पुगाएको सरकार हो नि।
त्यस कारण यो सरकार त हिजो जस्तो जिद्दी भएर मनमानी गरेर हिँड्न सक्दैन, धेरै कन्ट्रोल छ। त्यस्तोमा भएपछि तपाईँले अपेक्षा गरेको हुँदैन। एक दोस्रो कुरा, यो अहिले जे सरकारले जे जे गरेछ, खासै नयाँ केही पनि गरेछ, जो अघिल्लो सरकारले जे जे गरेछ त्यसलाई डिट्टो गर्दै हिँड्यो। किनभने अघिल्लो सरकारले जे गरेको हो आफ्नो स्वेच्छाले नगरेर कतै न कतैको प्रभावमा गरेको हुनाले अहिले पनि त्यही प्रभाव छ कि
ए केपी ओलीले जे जे गर्न खोजेका थिए त्यसलाई चाहिँ निरन्तरता दिनुपर्ने बाध्यता यो सरकारलाई पर्यो।
त्यही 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 अहिले भएको त चाहे एमसिसीको
जस्तो एमसिसी केपी ओलीले पनि पास गर्न खोजेका थिए, नागरिकता विधेयक अध्यादेश मार्फतै ल्याएका थिए, एसपिपीमा त अब पत्रै गएको भन्ने कुरा आयो।
हो ल्याएको हो, उसैले हो,
ए उनको गल्ती चाहिँ यो गठबन्धनले क्रेडिट लिनु पर्यो, श्रेय लिनु पर्यो, त्यो भन्न मिल्छ?
सेम हो। तपाईँले केही कुरा नयाँ अब के भने दोष चाहिँ नि अब विपक्षलाई दिन पायो, अब गर्नु त गर्नु पऱ्यो हेर्नुहोस् होइन, त्यो गर्नुहुन्न भनेर हिजो यिनीहरूले भन्नेले पनि गरे नि त।
गरे।
कुनै हालतमा एमसिसी पास हुँदैन भन्नेहरू सरकारमा बसे, पास गराए, बहाना पास गर्नलाई एउटा चाहिँ फेस सेभिङ गरेको छ, पास त गरे। त्यो फेस सेभिङ गरेको के कारण भयो भने मतलब कसैलाई छ अहिले छैन, विपक्षलाई पनि छैन। विपक्षले यदि उसले स्ट्यान्ड लिइदिएका भए विपक्षले, प्रमुख प्रतिपक्षले यो एक केही पनि पास हुनेवाला थिएन। अहिले पनि नागरिकता विधेयक पनि पास हुनेवाला थिएन लिएको भए।
एमाले अडान लिएको भए
ऊ त के गर्यो, आफ्नो बेलामा जे पाए गरेर राष्ट्रपतिमा लगेर छोडिदिएपछि राष्ट्रपतिलाई पनि के भयो भने त्यो हिजो गरेको पनि गलत हो, आज गरेको पनि गलत हो कि। हामीलाई चाहिँ यो अब गलत मध्ये कुन ठिक राम्रो गलत भन्ने भएन। हिजो राष्ट्रपतिलाई दुरुपयोग गर्यो, राष्ट्रपतिले आज के गर्यो भने यो हिजो पो दुरुपयोग, अब चाहिँ नि यसलाई अलिकति
विवेक पलायो अहिले, त्यो भन्न मिल्छ?
केही न केही नभइकन गरेको छैन, किन जनताहरू हिजोभन्दा सचेत भए। अर्को कुरा चुनाव आउँदैछ कि, चुनावको हावाले रापले चाहिँ नि फेरि राजनीतिक प्रभाव यसले असर चाहिँ पार्छ। फेरि अहिले एमसिसी हराए जस्तो भयो, एसपिपी हराए जस्तो भयो, अब नागरिकता आइरहेको छ नि। त्यस कारण यो हिजो पनि चुनावमा जानुपर्ने हुनाले त्यतिखेरको सरकारले अध्यादेश ल्याएको हो, जो अदालतले रोक्यो, काम चालु सरकारले अध्यादेश ल्याएर यस्तो कुरा गर्नु हुँदैन भन्यो, त्यति रोकेको हो। यो भित्रको कन्टेन्टमा रोकेको होइन, मेरिटमा रोकेको होइन, प्रक्रियामा रोकेको हो। अहिले के गर्यो भने अहिले पनि चुनावमा जानु छ, त्यस कारण त्यही भोटरलाई फाइदा हुन्छ कि भनेर गएको हो। त्यो पुरा राजनीतिक कुरा छ।
त्यो भोटरको लागि मात्रै ल्याएको हो कि अरू कसैलाई खुसी पार्न ल्याएको हो?
भोटरको लागि भोटरको त हो नि, भोटर भनेको चाहिँ जो जो जहाँ चाहिँ यो सेन्टिमेन्ट छ त्यहाँको भोटरले ल्याएको।
ओके सर, अन्तिममा बालेनलाई के भन्न चाहनुहुन्छ?
बालेनले सबै कुरा जुन गरिरहेको छ यसमा अझै जनताको सहभागिता जुटाउनु पर्यो, एकदम राइट उसमा गएको छ। यसलाई चाहिँ नि गरिब गुरुवा पेटको लागि दैनिक गुजारा चलाउनलाई अहिले पीडा पाएको छ, त्यो पीडालाई समाधान गर्ने पनि एउटा अर्को एउटा प्याकेज त्यो तरिकाले अप्नाइदिनु पर्यो। उनीहरूको केही दोष छैन, त्यो गरिबहरूले पेट पाल्नलाई विभिन्न किसिमको एउटा सर्भाइभल एक्टिभिटिज हो होइन। अब त्यसले तर अब ठालुहरूले, धनीहरूले, नेताहरूले बदमासी गरेको कारणले उसले बुझ्ने कुरा पनि भएन त्यहाँ। उसले घरधनीसित एग्रिमेन्ट गरेछ, घरधनीले चाहिँ नि महानगरपालिकासित किसिमको एग्रिमेन्ट नक्सा पास हो भने त्यो हामी गरिबहरूलाई किन पीडा परेर रोइरहेका छन्, बिचल्ली होला, अप्ठ्यारो पर्ला, उनीहरूलाई पनि खानै अप्ठ्यारो पऱ्यो, बच्चा पाल्न अप्ठ्यारो पऱ्यो भने फेरि ती शक्तिहरू सङ्गठित भएर दुःख फेरि आपसमा झगडा होला। यसलाई चाहिँ ख्याल गर्नु पऱ्यो। यसलाई मानवीय हिसाबले पनि तिनीहरूलाई पनि उनीहरूको गुनासो, उनीहरूलाई परेको पीडालाई पनि हेर्ने एउटा विङले हेर्नु पऱ्यो। यदि घरधनीले ठगेको हो भने त्यो हसिल उपर गराउनु पऱ्यो। अझ कहीँ व्यापारी गर्ने ठाउँ चाहियो, दसैँ आउँदैछ, तिहार आउँदैछ, कमाउने बेला हो, यो बेलामा कुनै ठाउँ छ भने तुरुन्तै ठाउँ गर्नु पऱ्यो। त्यो सबै कुराहरू चाहिँ नि हेरिदियो भने उनीहरूले पनि बालेनलाई सहयोग गर्छ। उनीहरूलाई थाहा छ गल्ती भएको छ, साहुले गल्ती गरेको, घरधनीले गल्ती गरेको छ, धेरै बोल्न सकिरहेको छैन, तर मनमा धेरै पीडा छ कि त्यो ख्याल गरिदिनुपर्छ मेरो अनुरोध। अस्ति मकैको बारेमा भनौँ, चाहे पानीपुरीको बारेमा भनौँ, हेर्दा नराम्रो त देखियो, तर त्यो पेट पाल्नको लागि गरेको कारणले, केही उपाय नपाएर गरेको कारणले त्यस्ताहरू। तर कतिपय मान्छेहरू एकदमै हुँदा खानाहरू पनि फुटपाथमा आएर गरिरहेको छ, कब्जा गरेर बसिरहेको छ, आफूले बनाएर अनि अर्कालाई भाडा पनि दिएको पनि देखाएको। त्यो कुरालाई फेरि राम्ररी अलि राम्ररी अध्ययन गराएर, पकेट पकेटमा अध्ययन गराएर, जेनरल नभएर स्पेसिफिक ठाउँ ठाउँमा वडा वडाको यो ठाउँ यो ठाउँ यो ठाउँ भनेर गराएर वडा अध्यक्षहरू, वडा सदस्यहरूलाई, उपमेयरहरूलाई, व्यापारी उद्योगीहरूको समूहहरूलाई पनि साथमा लिएर गभर्नेन्स भनेर सबैलाई गर्ने हो। गभर्नेन्स गभर्मेन्ट मात्रै चलाउने होइन कि गभर्नेन्स गर्ने मामा पनि उति नै ध्यान दिनुपर्छ। दिएको राम्रो हुन्छ, त्यसले झन् झन् राम्रो गर्छ। आखिर सबैले देश परिवर्तनको लागि त परिवर्तनको लागि तपाईँहरूलाई भोट हालेको, यो कुनै यथास्थिति भएर अर्कोलाई हालिहाल्थ्यो नि त, जनताले हालेको, यही मान्छेले हालेको।
तपाईँले अघि सुनाउनु भयो जसले चाहिँ नि तरकारी फ्री बाँड्छु भन्छ उसैको टहरो गर, ऊ त्यो हेरेर त गर्ने कुरा भएन।
बिचरा बोल्नै सकेनन् नि भने इन्टरभ्यू लिन गएको थिए केही युट्युबर होइन, के बोल्नु खोइ भनेर बोल्नै सकेनन् नि।
हो त, हो उसलाई गरे होइन नि त, सिस्टमलाई गरे हो नि त।
सिस्टम हो।
सिस्टमलाई गर्दा मै पर्न सक्छु, तपाईँ पर्न सक्छ नि त। पऱ्यो भने पनि के हुनु पर्यो, सहनु पऱ्यो। अब कुनै बेलामा अन्जानमा पनि गल्ती भयो होला, तर त्यसमा चाहिँ अब सबैलाई काँक्रो चोरलाई पनि त्यही अब ब्याङ्क डकैती गर्नले उही किसिमले हान्न त भएन नि। काँक्रो चोरलाई अलिकति थोरै थोरै बरु यो कुरा चाहिँ ध्यान दियोस्, अलिकति मानवीयता, अलिक सेन्सिटिभ संवेदनशील हुँदै, तर एक्सनमा चाहिँ कडा हुनु पऱ्यो। एक्सनमा तर मात्रै गर्नु पनि पिर हो एकदम एकदम।
यसलाई चाहिँ कन्टिन्युटी दिनु पऱ्यो यसलाई, यो कामलाई
यो सबैले साथ दिनुपर्छ। यो साथ दिनु किन पर्छ भने यही दुईजनाले पाँचवटा घर मात्रै भत्केको छ होइन, यो त 200-300 घर छ यस्ता,
सबैले साथ छ नि त। अब कतिवटा हस्पिटलको कुरा निकाल्नु भएको छ, कतिवटा हस्पिटलका त्यो ओनरहरू चाहिँ नेताहरूसँग कति निकट होलान्। भोलि त वाइसिएल उत्रेला, नेवी सङ्घ उत्रेला, तरुण दल उत्रेला होइन, युवा सङ्घ उत्रेला।
सबै हस्पिटलमा सेयर छ हो त। हो अब के भत्ताभुङ्ग पार्छु देशमा, देश चलाउँदिनँ, अराजकता सिर्जना गर्छु भनेर राजनीति गरेको हो कि अब तपाईँ देश बनाउँछु चलाउँछु भनेर क्वेसन त अब चुनावमा आउँछ नि त, फेरि उठोस् न त्यसरी। त्यसै गरी बाहिर आउनु भने हामीले बल्ल पो मजा आउँछ, बल्ल पो खेल सुरु हुन्छ। खेलै सुरु भएको छैन अहिले, वान वे गोलकिपरै छैन, गोल हारेको चाहिँ हालेछ बालेनले।
वान वे। हस् भीम सर, धन्यवाद दिन्छ यहाँलाई संवादको लागि।
हस् हस्, धन्यवाद, हस्।